जिल्ला अस्पताल अर्घाखाँची सुविधा सम्पन्न भवन बन्न नसक्नु र दक्ष जनशक्तिको अभावबाट अस्पताल सञ्चालन गर्न निकै चुनौती रहेको सन्धिखर्क नगरपालिकाका प्रमुख कृष्ण प्रसाद श्रेष्ठले बताउनुभयो।
अस्पताललाई हामीले कामचलो अस्पतालको रूपमा हामीले हेरिरहेका छौँ। कतिपय बिरामीहरू यहाँ उपचार हुन नसकेर हामीले बुटवल, काठमाडौँ, भैरवा, पोखरा हरेक ठाउँमा रिफर गर्न बाध्य छौँ, किनभने हामीसँग दक्ष जनशक्तिको अभाव छ। हामीलाई प्राप्त सेड्युल अनुसार पर्याप्त वास्तवमा जनशक्तिको वास्तवमा त्यहाँ तोकिएको मापदण्ड अनुसार जनशक्ति प्राप्त हुन सकेको छैन। मैले माननीय मन्त्रीज्यूलाई पनि कुरा गरिसकेको छु।
जिल्लामा 15 महिनाभित्रका 6329 बालबालिका र 16 महिनादेखि 59 महिनासम्मका 8128 बालबालिका खोप लगाएर अर्घाखाँची पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा गरिएको स्वास्थ्य कार्यालय अर्घाखाँचीका प्रमुख कृष्ण प्रसाद पोखरेलले जानकारी दिनुभयो।
यहाँका सबै बालबालिकाहरूले पूर्ण खोप प्राप्त गरेका छन् भन्ने कुराहरू प्रस्तुत गर्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। हामी सबै गौरवान्वित भएका छौँ। त्यस्तै गरेर संरचनात्मक रूपमा हेर्दाखेरि एउटा जिल्ला अस्पताल, त्यस्तै गरेर दुईवटा प्राथमिक स्वास्थ्य केन्द्र, 39वटा स्वास्थ्य चौकीहरू, 19वटा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू गर्दै हामीले चाहिँ अब धेरै स्थानीय तहहरूमा महिला 850 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू सँगसँगै काम गरेको कुरा पनि म यहाँ प्रतिवेदनमा वाचन।